सम्पन्न भएको छ। हामीले हिजो केही छलफलहरू पनि गरेका थियौँ, विशेष गरी क्यालेन्डरको बारेमा। 18 गतेको बैठक सुरु हुन्छ, त्यसपछि यो महिनाभरिको बैठक कसरी हामीले सञ्चालन गर्छौँ भन्ने थियो। हिजो सचिवालयको तर्फबाट प्रस्तावित गरेको चाहिँ मितिहरू, बैठकका मितिहरू हेरफेर गरिएका छन्। कार्यसूची त करिब करिब त्यही नै भयो। 18 गते बैठक प्रारम्भ हुन्छ, अध्यादेशहरू त्यसै दिन प्रस्तुत पनि हुन्छन्, शीर्षस्थ नेताहरूले सम्बोधन गरेर शुभकामना दिने काम हुन्छ। त्यसपछि हिजो हामीले 22-23 चलाउने भन्ने गरेको थियो। आज चाहिँ त्यसलाई संशोधन गरेर अब बैठक चाहिँ 24-25, 24 गते अध्यादेशहरू संसदमा पेश हुनेछन्, निर्णयार्थ प्रस्तुत हुनेछ। 25 पनि बैठक हुनेछ। त्यसपछि 26 शनिबार भयो, 27, 28, 29 यसरी बैठक गरिने र ती बैठकहरूमा अन्य व्यवस्थापनसँग सम्बन्धित कार्यहरू गर्ने गरी केही विधेयकहरू पनि अब कार्यसूचीमा राखेका छौँ। यसरी आजको बैठक आम रूपमा सम्पन्न भयो। मुख्य कुरा चाहिँ 18 गते अध्यादेश प्रस्तुत हुन्छ, निर्णयार्थ 24 गते हामी हाउसमा ल्याउनेछौँ। त्यसपछि एक डेढ हप्ताभित्रमा त्यो अध्यादेशसँग सम्बन्धित प्रतिस्थापन विधेयक संसदमा नेपाल सरकारको तर्फबाट प्रस्तुत हुनेछ। यसरी हामीले चाहिँ कार्यसूची निर्धारण गरेका छौँ। होइन, स्वाभाविक हो, उहाँहरूका आफ्ना केही कुराहरू हुन सक्छन्। अध्यादेशका सन्दर्भमा उहाँहरूले केही बोल्नुभयो। उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो।
छलफल खास गरेर अध्यादेशका बारेमा पनि छलफल भयो र अध्यादेश मध्येमा पनि एउटा आर्थिक कार्यविधि तथा उत्तरदायित्व विधेयक जो संसदको समितिमा चाहिँ छलफलमै छ, त्यसैमा सरकारले अध्यादेश ल्यायो। यो नियमअनुसार, हाम्रो प्रचलनअनुसार, हाम्रो संविधानअनुसार यो मिलेन, यो के हो भन्ने बारेमा हामी कुराकानी उठायौँ। त्यसपछि त्यो कुराकानीकै क्रममा हामीले अरू अध्यादेशमा भएका जति पनि विषयवस्तुहरू छन् तिनलाई त हामीले प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामीले 4 गते दल सबै 7वटा चाहिँ राजनीतिक दलको तर्फबाट 5वटा बुँदामा हामीले आफ्ना विषयवस्तु राखेकै छौँ। ती कन्टेन्टका बारेमा त हामी सदनमै गएर आफ्नो कुराहरू राख्ने गर्छौँ। तैपनि सरकारले अध्यादेश चाहिँ यति थोरै समयमा किन ल्यायो भन्ने बारेमा हामीले चाहिँ विषयवस्तु उठायौँ। त्यसपछि त हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छ छवटा त आएकै छ अध्यादेश, त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
अध्यादेशको विषयमा मैले अहिले भर्खरै हाम्रो प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकले व्यक्त गरेको विचार पनि सुने कि सबभन्दा ठुलो दलको प्रमुख सचेतकले अध्यादेशले नै मुलुक चलाइन्छ भन्ने कुरा चाहिँ भन्नुभयो भनेर पनि भने सुने तपाईँहरूको अगाडि। तर कुरा के हो भने हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ, त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो।
यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नि मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो। होइन भने एउटा कानुन, तपाईँलाई एउटा कुरा भन्छु म, अहिले पनि एउटा विधेयक समितिमा छ जुन 2076 सालमा दर्ता भएको रहेछ। भनेपछि यो प्रक्रियाले त हामीलाई चाहिँ के छ भनेदेखि सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्ने भयो, प्रेरित गरिराख्ने भयो भन्ने प्रसङ्गमा मैले एउटा कुरा राखेको। राजनीतिक प्रकृतिको छैन। जस्तो तपाईँहरूले सुन्नुभएको थियो होला, दल विभाजन सम्बन्धी ऐन आउँदैछ, तपाईँलाई चाहिँ के छ भने अन्य राजनीतिक प्रकृतिका ऐनहरू आउँदैछन्, के अरे अध्यादेशहरू आउँदैछन् भन्ने कुरा पनि तपाईँहरूले बारम्बार सुन्नुभएको थियो। आज आउँदैछ, भोलि आउँदैछ भनेर पनि यो कुरा पनि तपाईँहरूले मिडियामा व्यापक रूपमा बहस भएकै कुराहरू हुन्, आइरहेका कुराहरू हुन्। तर त्यो आएन। किन आएन भने मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन, केही सुशासनहरू कायम गर्न र तत्काल सहकारीका केही समस्याहरू समाधान गर्ने हिसाबले मात्रै अध्यादेशहरू आएका छन्। र त्यो अध्यादेश भनेको विशुद्ध रूपमा अर्थतन्त्रसँग सम्बन्धित छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो राजनीतिक प्रकृतिको अध्यादेश होइन। राजनीतिक प्रकृतिका अध्यादेशहरू संसदमै टेबल भएर संसदकै माध्यमबाट आउँछन्। यो चाहिँ विशुद्ध रूपमा आर्थिक पक्षसँग सम्बन्धित भएको हुनाले यसको विरोध गर्नुपर्ने कारण छैन।